के भने यो दलाल रहेछ नि त, दलाल इटहरीको हो। त्यो दलालले लु यस्तो यस्तो छ, तेरो नाममा पूर्जा निस्किन्छ, पूर्जा गर्नुपर्छ, पूर्जा निकाल्नुपर्छ भनेर यहाँ मेरो घरमा आए, म तल पानीमारीमा आएँ। दुई तिन खेप ओहोरदोहोर गरेर चाहिँ मलाई ललाइ फकाइ गऱ्यो, तेरो नाममा पूर्जा निस्किन्छ भनेर।
कति खिच्छु अलिकति।
मैले 8 कट्ठा हो। पहिले मेरो दाजु हेमबहादुरले 12-13 सालदेखि कमाएको रहेछ।
हजुर।
अनि त्यसको बाद मेरो दाजुको घर हो तेलेनपुरमा हो।
हजुर।
तेलेनपुरबाट उहाँ काम गर्नु नसकेर मलाई जिम्मा दियो। एउटा खोलमा पनि बनाएको थियो, त्यो खोलमा सहित मलाई दियो, लु त कमा, के अरे यो त कमा, यो खोलमा पनि माथि तेरो साउको किता 1.5 बिघा 2 बिघा कमाएको थिएँ नि त पानीमारीमा, त्यो साउको कितामा सारेँ।
हजुर। ओहो।
अनि 12-13 सालदेखि मैले कमाएँ।
हजुर।
दाजुले छोडेपछि मैले कमाएँ। 12-13 सालसम्म दाजुले कमायो, गुठीको जग्गा आएर भन्थ्यो। उसले छोडेपछि मैले 20 सालदेखि कमाएँ।
गुठीको जग्गा अरे भन्नुहुन्थ्यो?
अनि त्यहाँको पोत के गर्थ्यौँ भने नि, धान कमाएको गऱ्यो, अनि मन्दिरलाई भनेर सालको एक मुरी एक मुरी पठाउँथ्यौँ मन्दिरलाई।
कुन मन्दिरलाई? नरसिंह?
गौधारा मन्दिर,
नरसिंह मन्दिर।
विजयपुर बाटो नि त धारा दुई धारा भने।
गोदा दुई धारे मुनिको।
अनि 20 सालदेखि मैले कमाएँ।
हजुर।
20-22 सालदेखि 30-35 सालसम्म कमाएँ मैले। कमाएँ त्यसरी। अनि त्यो कमाएर मैले मलाई धेर भयो भनेर बाजगारामा मेरो फुपाजु पर्ने मगरै थियो, उनीहरूको पनि किता एउटै साथ पर्ने, मास्तिर उहाँ फुपाजुहरूको तलतिर त्यो टप्पो 8 कट्ठा 7 कट्ठा छ भनौँ न। अनि त्यो जग्गा मैले म सक्दिनँ भनेर उहाँहरूलाई दिएँ। उहाँहरूले पनि त 1 साल 2 साल कमाएर त्यतिकै बाँझो भयो त्यो जग्गा।
धान फल्थ्यो त्यति बेला? धान फल्थ्यो?
धान त्यो त्यति बेला 15-16 मुरी फल्थ्यो नि,
फल्थ्यो नि धान त, अब
ए,
15-16 मुरी 12-13 मुरी त्यसरी फल्थ्यो।
फल्ने ठाउँमै हो।
त्यो पोत चाहिँ मन्दिरलाई नै दिँदै आउनुभयो? मन्दिरलाई नै दिँदै आउनुभयो पोत चाहिँ?
त्यो मन्दिरलाई नै दिँदा तर के गर्थ्यो भने नि, मन्दिर पहिला चाहिँ आउँथ्यो। मन्दिर त्यो पुजारीको नाम तिरुदास भन्थ्यो, बाउको चाहिँ जहाँ थाहा भएन, बाउ चाहिँ आउँथ्यो, तिरुदास पुजारी भन्थ्यो। उसलाई चाहिँ त्यहाँदेखि त्यो फुपाजुलाई, फुपाजु के अरे तिन कुनेको फुपाजु पर्नेलाई ल यो मन्दिरलाई है फुपाजु दिन्छु त हुन्छ, म लान्छु, उसलाई म धान म खान्छु, पैसा दिन्छु भनेर 2-3 वर्ष त्यसो गरियो।
फुपाजु भनेको नि लालबहादुरै हो?
लालबहादुरै हो, आले लालबहादुर आले, लालबहादुर नै अरे भन्थ्यो त मलाई त्यति थाहा थिएन।
आले हो उहाँ चाहिँ? ए,
उहाँले पनि मन्दिरलाई नै दिएको, मन्दिरकै जग्गा भनेर।
मन्दिरकै जग्गा होला। अनि त्यसपछि 27 सालको नापीमा म अब यहीँ नै बसेको, तल यहाँ नापेर पानमारा झऱ्यो। पानमारा नापी झर्दाखेरि मैले धनकुटाको रतनलाल साहुको जग्गा कमाएको थिएँ, आफ्नो पनि तलतिर कमाएको थिएँ। अहिले त 12 कट्ठा छ अब तल मेरो घर किता। अनि त्यसपछि 27 सालको नापीमा मेरो नाममा नापी भएछ।
नाम तिम्रो आयो।
कहिले थाहा पाउनुभयो?
हजुर, त्यो थाहा पाएको चाहिँ
कहिले थाहा पाउनुभयो? कतिजना आउँछन्?
कहिले एकजना आउँथ्यो, सरजमिन गर्नुपर्छ भनेर यहाँ मेरो घरमा सरजमिन गऱ्यो, वडाबाट मान्छे ल्याएर लिएर
चारले कि छले?
लेखा
चारले कि छले?
यो के अरे चारले,
4 नम्बर वडाले कि 6 नम्बर वडाले?
4 नम्बर वडाले सर्भिन गर्यो, त्यो काम लागेन भनेर फेरि तल 6 नम्बर वडामै सर्जमिन गर्नुपर्छ भनेर फेरि लिन आयो, फेरि लिएर गएर सर्जमिन गरेर गरेको।
ए, के को आउँथ्यो इटहरीबाट चाहिँ?
अनि जो त
के को आउँथ्यो चिन्नुहुन्छ त? चिन्नुहुन्छ इटहरीबाट आउने?
इटरीबाट आउनेलाई चिन्छु नि यहाँ आयो भने।
ए आउँदा चाहिँ चिन्नुहुन्छ, नाम चाहिँ थाहा छैन।
नाम चाहिँ थाहा छैन तपाईँलाई?
बुवा जस्तो अब
खै के जाति नाम राई।
एकछिन पर्खिनु।
मोटो मोटो थियो दुई भाइ, मोटो मोटो नानीहरू जति मोटो मोटो थियो, के मजाको गफ गर्ने।
मोटो मोटो बाइकमा लिनु आउँथ्यो, बाइकमा ल्याउँथ्यो। अनि 25-26 सालमा हो के अरे, अब साल मलाई थाहा भएन बिर्सेँ। जता फारम भर्ने पनि टोली आयो नि त। जता फारम पनि अब भरिदियो। त्यति बेला त मेरै दाजु थियो एमबहादुर, यहाँको चाहिँ मेम्बर काम गर्नुहुन्थ्यो, समितिको मेम्बर भन्छ, मेम्बर काम गर्नुहुन्थ्यो। उसो नै उनीहरूले यो आफूले कमाएको पनि अरूको जग्गा जसको पनि भरेर पठाउने। अनि त्यो जता फारम दिएको थियो मलाई। 45 सालको भूकम्प घर भत्किँदा गाह्रो लगाएको घर थियो मेरो। त्यो भत्किँदा त्यो 45 सालको भुइँचालोले भत्किँदाखेरि मान्छे पनि झन्डै मारेको। म अब पानमरा थिएँ, छोरी मात्रै थियो यहाँ घरमा।
अलिकता जोगियो छोरी,
अलिकति त्यो गाह्रोले मिचेर त्यति बेला त्यो गाह्रो भयो, त्यो कता पऱ्यो पऱ्यो, त्यो जता हरायो हरायो त्यतिकै कहाँ पऱ्यो पऱ्यो, त्यस्तो भएको छ
भित्र जाँदाखेरि जाने नै थियो, बाहिर गएर मात्रै।
ए नाममा आउने भन्ने कुरा छ।
त्यस्तो कुरा छ। त्यो कुरा गर्छ त्यही दलालले।
ए अनि त्यहाँ त त्यो जुन मन्दिरवालाले यो त मेरो पनि मेरो हो भन्छ त, के हो त्यो चाहिँ?
मन्दिरको चाहिँ हाम्रो हो भन्छ मन्दिरवालाले।
खै उहाँ त्यो मन्दिरवाला त्यो पुजारीसँग त अब भेट छैन, भेट भएको छैन।
पुजारीसँग भेट छैन है? त्यो आचार्यहरू पनि रहेछन् नि त, बाहुनहरू, भेट छैन मन्दिरवाला?
जग्गा मन्दिरलाई दिने,
जग्गा दिने। ठिक।
जग्गा दिने
जग्गा दिने
कसले दिएको त थाहा होला तपाईँलाई?
खै बाहुनले दिएको अरे भन्ने थाहा सुनियो। त्यतिले बाहुनले चाहिँ मन्दिरलाई दिएको अरे त्यो जग्गा भनेर सुन्यो।
भनेको
कति छ त्यहाँ जग्गा
7 कट्ठा 8 कट्ठा 8 कट्ठा भन्थ्यो मैले कमाउँदाखेरि। अहिले चाहिँ त्यहाँ पोलिटिङ गर्नेहरू मास्टर ठुल्ठुलो साहुहरूको जग्गाहरू पोलिटिङ गर्यो, त्यो बाटो खोलेको छ अलिकति गरेर त्यो 7 कट्ठा जस्तो होला।
अहिले चाहिँ? अनि त्यो जग्गामा को बसेको छ? त्यहाँ घर जस्तो देखिन्छ त।
त्यहाँ जग्गामा एउटा त्यहाँ मगरै बसेको छ, दोकान खोलेको छ, बिल्डिङहरू बनाएको छ।
भनेको त्यो जग्गा चाहिँ पहिले मन्दिरकै हो। हजुरहरूले पनि मालपोत कुतहरू बुझाउनु भएको हो, भनेको मन्दिरलाई त्यहाँबाट आएको आयस्था बुझाउनु भयो, पछि त्यो श्रेष्ठमा चाहिँ झुकेर तपाईँको नाम पर्न गयो होइन?
त्यसो अरे
त्यसमा नाम परे पनि तपाईँले खोजबिन केही गर्नुभएको थिएन, तपाईँलाई चासो थिएन।
नभए थिएन मलाई,
अरू जग्गा दलालले पत्ता लगाएर तपाईँको नाममा छ भनेर खोज्दै आयो
अनि के भयो त्यसो भए?
खोज्दै आयो
अनि तपाईँले नाममा ल्याएर लान्छन् होला नि उनीहरूले, के भन्छन्?
जग्गा।
के भन्छन् उनीहरू?
उनीहरू अब त्यो नाममा पूर्जा आउँछ भन्छ भन्छ, त्यही हो ललाइ फक्का गरेर छ, खर्च वर्च उनीहरू त्यही उसैले पेल्यो।
उनीहरूले।
अनि के उनीहरू पनि जग्गा माग्छन्?
जग्गा पनि अहिले त म केही पनि भनेको छैन, त्यो नाममा पूर्जा निस्किन्छ मात्रै भनेको छ।
अनि बुढेसकालमा मन्दिरको जग्गा तपाईँको नाममा ल्याउँदा के तपाईँलाई यो राम्रै लाग्यो त? यो नगर बाबु हो भन्नु भएन
खै अब मन्दिरको जग्गा हो, अब मेरो नाममा आयो भने त अब त्यो मन्दिरलाई त केही अब दिनुपर्छ होला नि त मैले, होइन?
ए
अलिकति केही मन्दिरलाई चाहिँ दिनै पर्ला।
मन्दिरको त्यो समिति रहेछ, त्यो मन्दिर समितिले चाहिँ यो हाम्रो हो भन्छन् उनीहरूले।
जस मन्दिरलाई दिनै पर्छ भन्ने छ उहाँलाई।
उहाँ त पुजारी।
त्यो समिति रहेछ, आचार्यहरू रहेछन् कि उनीहरूले चाहिँ यो मन्दिर
गेजु पो रहेछ नि।
बुवा।
गेजु छ राखेर
यस्तो छ, म तपाईँलाई
यो त मेरो जग्गा अब मेरो नाममा आयो हुन्थ्यो भन्ने खालको कुरो पनि म चाहिँ साह्रै सोचेको पनि छुइनँ। आइहालेछ भने आइहाल्यो, आइएन भने आएन।
मन्दिरमा मन्दिरकोले त हाम्रो भनिरहेछन्, त्यसो हुँदा
भोलि अदालतमा मुद्दा सुद्धा चलो भने बुवा अनि के भन्नुहुन्छ अदालतमा गएर?
मुद्दा चल्यो भने म छाड्दिनँ, मलाई मुद्दा सुद्धा, म यस्तो मान्छे मुद्दामा
गर्दिनँ।
होइन यो त
अब अदालतमै गए पनि अब मेरो कुरा त यही हो, कुरो यही हो मेरो, अरू म बदल्ने कुरा छैन।
हो।
मैले 20 सालदेखि कमाएर त त्यो 35-36 सालसम्म कमाएको हो।
मन्दिरलाई तिर्नुभयो कुत होइन मन्दिरकै
कुरा यही हो।
भनिसकेपछि तपाईँलाई यो जग्गै के अरे मन्दिरकै भए पनि केही छैन मलाई भन्ने खालको हो तपाईँको,
उनीहरू खोइ अलिकता दया धर्मले दिए भने अब ठिकै छ, बुढोको
मन्दिर
नभए चाहिएन भन्नु होइन?
दुःख सुख सम्झियो भने चाहिँ।
अनि चाहिएन पनि होइन, त्यो नाममा पूर्जा त्यो निकालिदियो त्यो दलालहरूले भने अब त के अब त्यो अब मेरो नाममा आए पनि हुन्थ्यो, नआए पनि हुन्थ्यो, मलाई ठिकै छ।
भनेको दलाल बाहेक अरू चाहिँ कोही मान्छे आयो कि आएन बुवालाई तर्राका ती जो दलाल बाहेक अरू मान्छे
खोइ अरू त यहाँ आएको छैन हौ।
अरू
पानमारातिरका कोही?
पानबरातिरको कोही होइन, एउटा पदम कार्की त यसो उसले त्यो सलिम गर्दाखेरि बोल्नुलाई यसो सहयोग दिएको थियो,
ए उसले सघाइदिएको थियो।
सहयोग दियो भनौँ न, बोल्नु।
भनेको जग्गा चाहिँ भनेपछि तपाईँहरूको जग्गा लिखतमा छुटेको होइन, जग्गा चाहिँ मन्दिरकै हो होइन? पहिलेदेखि तपाईँले कमाउनु भयो, कमाएर मन्दिरलाई दिनुभयो होइन, त्यसको आयस्ता बुझाउनु भयो, पछि त्यो सर्वे नापे हुने क्रममा तपाईँको नाम पर्यो त्यहाँ, होइन भयो? त्यही हो।
त्यस्तो भएछ भनौँ न, त्यस्तो तरिका त्यो भएछ।
तपाईँको
तपाईँले भन्दा अगाडि चाहिँ कसले कमाउँथ्यो अरे?
अगाडि मेरो दाजु यमबहादुर थापा मगरले हौ त्यहाँदेखि बस्ने उहाँले कमाउनु
अहिले हुनुहुन्छ कि हुनुहुन्न?
अब पहिला नै बिग्रेको नि।
ए अब अहिले हजुरलाई क्या आत्माले तपाईँ हामीसँगलाई हाम्रो लागि कसैको लागि नभएर सुत्छ भनेर भन्दाखेरि त्यो जग्गा मेरो हो कि मन्दिरको हो, दुईटामा एउटा रोज्नु पऱ्यो भने कसको भन्नुहुन्छ तपाईँ त्यो जग्गा भन्नु त? त्यो मन्दिरकै हो कि तपाईँको कुरा सुन्नु?
त्यो मन्दिरको पनि अहिले होइन, म मेरो पनि होइन, अब फेरि साकेत स्थापित छ क्या।
बिचमा।
तर मन्दिरलाई चाहिँ।
उहाँले पनि मन्दिरलाई।